चाहिँ रविको समर्थकको लागि हाम्रो वडा अजय कार्कीज्यूद्वारा यहाँ साउन्ड गर्ने काम चलिरहेको छ। कति हो? होइन, पुरा टाउको दुखेर नि त्यो निन्द्रै नपुगे जस्तो भएको थियो क्या, त्यही भएर। खोइ भेना के हो भेनाज्यू
हामी हस्ताक्षर कार्यक्रममा
गरिसकेको?
बाटामा बाटा
कहाँ हान्नु पर्यो लु भन्नु। नेपालीमै यहाँ
होइन, यहाँ गर्नु पर्यो, यहाँ
यहाँ ठेगाना बिर्तामोड 8।
अब यो
होइन, यहाँ बिर्तामोड 8।
बिर्तामोड।
दाजुले बनाइदिने रहेछ, कहीँ अर्काले गरिदिने रहेछ क्या यहाँनिर। अब अहिले तपाईँ साँच्चै भन्यो भने गफ गरेको होइन, म अहिले बिर्तामोड नगरपालिका मलाई के भन्छ। नमस्कार, गुड मर्निङ।
आज बिर्तामोड नगरपालिका वार्ड नम्बर 8 का वार्ड अध्यक्षज्यू अजय कार्कीजी हामी समक्षमा हुनुहुन्छ। आज रबि लामिछानेलाई भएको राजनीतिक प्रतिशोध विरुद्धको जनता हस्ताक्षर कार्यक्रममा आज बिहान बिहान लगभग 8 बजेको समय छ। हामी धेरै यहाँ उपस्थित भएको छौँ। यसमा यस आकर्षणका केन्द्र बिर्तामोड नगरपालिका वार्ड नम्बर 8 का अध्यक्ष स्वयं यहाँ यसमा हुनुहुन्छ र उहाँलाई म सानो आजको यो कार्यक्रमको विषयमा आफ्नो मन्तव्य राखिदिनु हुन सानो अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद। मेरो यहाँ आजको उपस्थिति के छ भने यो रबि लामिछानेलाई भएको अन्यायको र अत्याचारको विरुद्धमा हो। जम्मा जम्मी यो अन्याय र अत्याचार गर्नु हुँदैन, हुनु हुँदैन भन्ने यो जुन केपी सरकारले गरेर अन्याय र अत्याचार गरेको थियो यसको विरुद्धमा हो। र म केपी सरकारलाई के भन्न चाहन्छु भने यहीँबाट दुईटा कुरा, एउटा तुरुन्त क्याबिनेट बसेर हुन्छ कि संसदबाट हुन्छ कि रबि लामिछानेलाई तुरुन्त रिहा गर्नु पर्यो। दोस्रो कुरो के छ भने यहाँनिर अहिले केपी सरकार कहाँनिर चुकिराखेको छ भने, केपी सरकार कहाँनिर चुकिराखेको छ भने खाउँ भने दिनभरिको शिकार, नखाउँ भने कान्छा बाउको अनुहार भने चाहिँ यो जुन हाम्रो यो अहिले के तपाईँको रेलको जुन बाटोलाई कुरा लिएर छ न सरकार अब रेलको बाटो लिएर जाउँ भने सरकार नहुने कुरामा लागेको छ, चुकिसकेको छ, कार्यान्वयन गर्न सक्दैन। कार्यान्वयन गर्न नसक्ने बित्तिकै उहाँ लगेर कार्यान्वयन नगरौँ त अफिस खोलेर कार्यकर्ता भर्ती गरेर तलब खुवाएर राखेको छ। यहाँ व्यापारीहरूलाई त्रास फैलाएको छ, न जग्गा बेच्न बिक्री वितरण गर्न दिएछ, बाटो भन्छ 5-7 वर्षदेखि यसरी अल्झाएर राखेको छ। अब गरौँ भन्दा कार्यान्वयन नगर्ने अवस्था, मैले कार्य गर्न सकिनँ भनेर हार खाएर ब्याक सर्ने अवस्था छैन। लाजले यो सरकार, यो यति भ्रष्टाचारी सरकार हो, यो तुरुन्त यो रविलाई रिहा गर्नुपर्छ। रविको अन्यायको विरुद्ध हो, हामी कुनै पार्टी जात धर्मको विरुद्ध होइन, अन्यायको विरुद्ध हो। जुनसुकै पार्टीका मान्छे हो, भोलि एमालेलाई केपी बालाई नै अन्याय परेछ भने अन्यायको विरुद्ध बोल्ने मान्छे हो।
हस्, धन्यवाद।
हस्, धन्यवाद।